मैले पढ्दा पढ्दै विदेश जाने क्रममा पढाइ छोडेर स्थगित गरेर गएको थिएँ। जब म अहिले आएँ, आएर जब म पढ्छु भनेर इच्छा जाग्यो क्या।
भनेपछि कति वर्ष विदेशमा बस्नुभयो?
म बसेँ लगभग मेरो दुई ठाउँ गरेर 10 वर्ष बसेँ। अहिले चाहिँ फेरि सुरुवात गर्दैछु पढाइ। एजुकेसन मोस्ट इम्पोर्टेन्ट छ, सबैतिर एजुकेसन चाहिन्छ है।
अब पढाइलाई उमेरले छेक्दैन नि त। अलिकति उमेरको हिसाबले अलिकति मतलब 50को हाराहारीको होइन, 40को 30-35को पनि पढिरहनु भएको छ।
उमेर ढल्केपछि पनि पढ्दै हुनुहुँदो रहेछ होइन?
मैले 25-26 वर्ष बादमा पढेर फेरि सुरुवात गरेर
25-26 वर्ष पछाडि
पछाडि सुरुवात गरेँ। ल विषय भनेको त जान्नै पर्छ होइन।
हो
हजुरको भिडियो हेर्ने हरेक व्यक्ति उमेरमा केही फरक पर्दैन होइन। पढ्नु भनेको जतिखेर आफूलाई इच्छा लाग्छ नि पढ्नु।
पढ्दै।
ल भन्ने कुरा चाहिँ हामीले चाहिँ अनिवार्य नै जान्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि कसैलाई इच्छा छ भनेदेखि 11, 12 किरातेश्वरमा धरान 19मा पढाइ हुन्छ। हजुरहरूले आएर त्यहाँ एडमिसन गर्दा हुन्छ। म जस्तै मभन्दा पनि बेसी एजहरूको पनि आउनु हुँदैछ होइन, तर रेगुलर नभए पनि म चाहिँ रेगुलरै आइरहेको छु।
हजुर
एकदम राम्रो पढाइ हुन्छ। हामीलाई जुन पढाउने सर हुनुहुन्छ उहाँहरू सबै एडभोकेटहरू हुनुहुन्छ।
हजुर।
हजुरहरू इच्छुक हुनुहुन्छ भने आउनु सक्यो। उमेर ढल्केपछि होइन, अब प्लस टूमा त भर्खरै त स्टार्ट हुँदैछ, 2 साल 3 साल त हुँदैछ यहाँ धरानमा चाहिँ।
हो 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 थिएन।
त्योभन्दा अगाडि त थिएन। त्योभन्दा अगाडि त हामीले ब्याचलर महेन्द्रमा सकेर एलएलबी गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ प्लस टू 10 सक्ने बित्तिकै, एससी सक्ने बित्तिकै 11, 12 एलएलबी पढ्नु ल पढ्नु पाउनुहुन्छ। र हामीलाई प्लस पोइन्ट चाहिँ के हुन्छ भनेदेखि अब अहिले मैले चाहेँ भनेदेखि मैले प्लस टू क्लियर गर्ने बित्तिकै बिएलएलबीमा भर्ना गर्न सकिन्छ। त्यो पनि धरानमा आइसकेको छ। धरान महेन्द्र क्याम्पसमा बिएलएलबीको यो दोस्रो वार्षिक हुँदैछ, दोस्रो वर्ष हुँदैछ। कोही पनि इच्छुक हुनेछ भने चाहिँ आएर पढ्दा हुन्छ। एज फरक पर्दैन, एजमा त एज त एज नम्बर ओन्ली नम्बर।
हो हो
म आज 26 वर्ष बादमा फेरि पढ्दैछु, सुरुवात गर्दैछु। एकदम मैले लिएको डिसिजन जुन छ नि एकदम सही छ र म खुसी नै छु। एकदम राम्ररी पढाइ नै भइरहेको छ। हजुरहरू इच्छुक हुनुहुन्छ भने आएर एडमिसन गर्दा हुन्छ स्कुलमा।
हजुर।
अब पढेर त ल पढेर त के हुने, एडभोकेटै बनिने।
हो हो
तर टाइम लाग्छ, सजिलो त छैन, तर त्यस्तो गाह्रो पनि छैन।
लाग्छ छैन।
हामीले जानिराखेको कानुनहरू नै हुँदो रहेछ। त्यस्तो भास त्यस्तो नजान्ने थाहै नपाउने चाहिँ होइन, हामीले सकिँदो रहेछ।
हो
कोसिस गऱ्यो भने सकिँदो रहेछ, तर मेहनत मात्रै हुँदो रहेछ। ल लिएर चाहिँ एकदम ल चाहिँ अहिले चाहिँ यस्तो राम्रो बनाइदिनु भएको छ सरकारले है। ट्यु पनि छ, पिउ पनि छ, अप्सनै अप्सन छ क्या अहिले लको लागि।
हो हो
अनि बेसी उयो पनि छैन, त्यस्तो फीहरू तिर्नुपर्ने त्यस्तो उयो पनि छैन है, सकिन्छ। र हामीले कोसिस गऱ्यौँ भने सकिन्छ।
जस अब यो सक्ने पढ्ने भन्ने।
सक्ने एडभोकेट बनिने नै छ मेरो कोसिस गर्दैछु र सक्छु जस्तो लाग्छ, किनभने त्यत्रो टेन्सनवाला चाहिँ छैन पढाइहरू छैन।
हो हो हजुर छैन। जस्तो
आफ्नै भाषामा छ, नेपाली भाषामा छ। तपाईँहरूले बिएलएलबी गर्नु चाहनुहुन्छ चाहिँ इङ्ग्लिसमा छ, तर त्यहाँ पनि नेपालीमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ। 5 वर्ष हुन्छ कोर्स होइन बिएलएलबीको चाहिँ कलेजमा है, त्यो चाहिँ महेन्द्रमा चाहिँ छ।
हजुर हजुर।
अनि त्यसपछि एलएलबी 4 वर्ष हामीले यो प्लस टू सकेर 4 वर्ष हामीले अरू विषयमा पढेर महेन्द्रमै पढेर अरू जुनै विषयमा लिएर ब्याचलर सकेर फेरि एलएलबी गर्नु सकिन्छ। त्यो चाहिँ नेपालीमा हुन्छ।
जस्तो उमेर गए पनि पढाइले रोक्न सक्दैन भन्ने।
सक्दैन। सँग पढ्ने अझ म त अहिले त मैले केही पनि गरेको छुइनँ, मसँग टाइम छ, मैले पढिरहेको छु। अझ टाइम निकाली निकाली कोही ब्युटिसियन हुनुहुन्छ होइन, कोही टिचर हुनुहुन्छ, पढिरहनु भएको छ क्या।
ओ
अब हामीलाई पढाउने मैले ट्युसन लिइरहनु, मैले ल्याङ्ग्वेज पढिराखेको सरहरू पढेर आएर एलएलबी +2 गर्दै हुनुहुन्छ, राजन सर भन्ने हुनुहुन्छ।
राजन श्रेष्ठ, राजन श्रेष्ठ तपाईँ अनि अरू को को हुनु?
हजुर, अरूहरू पनि हुनुहुन्छ तर उहाँहरूको नामहरू थाहा छैन। तर उहाँहरू चाहिँ अहिले अब आफ्नो कामले गर्दा कन्टिन्यू गर्न सक्नु भएको छैन स्कुल। हामी चाहिँ कन्टिन्यू नै आउँछौँ। आउनु इच्छा हुनेले त उमेरले चाहिँ छेक्दैन है, पढाइलाई चाहिँ छेक्दैन।
छेक्दैन।
र पढाइ चाहिँ मोस्ट इम्पोर्टेन्ट छ।
ल होस्, धन्यवाद।
धन्यवाद हजुरलाई।
तपाईँको नाम पनि?
मेरो नाम चाहिँ सुनिता गुरुङ हो, म धरान 19मा बस्छु।
हजुर।
कानुनमा अहिले कस्तो भने कानुनको आवश्यकताको महसुस गरेर अलिकति घर गृहिणी गर्नुहुने होइन, अथवा अन्य पेसा व्यवसाय गर्नुहुने, अलिकति उमेरको हिसाबले अलिकति मतलब 50को हाराहारीको होइन, 40को 30-35को पनि पढिरहनु भएको छ।
कतिजना हुनुहुन्छ सर लगभग त्यस्तो उमेर?
अब विद्यार्थी त अहिले कानुनमा 15-20 के अरे कानुनका विद्यार्थी त अलिक थोरै थोरै नै हुनुहुन्छ, तर पनि जे जति आउनु भएको छ अलिकति राम्रा विद्यार्थी आएको छन्, अलिक उमेर अलिअलि खाएको पनि आउनु भएको छ। त्यो त अब त्यो क्रम त जारी छ। अब पढाइलाई उमेरले छेक्दैन नि त, उमेरले छेक्दैन।
देख्दैन।
र अन्य विषयमा पढेर ब्याचलर गर्दै गर्ने हुने पनि आउनु भएको छैन, किनभने अलि रुटदेखि तल जरादेखि नै कानुनको विषय चाहिँ राम्रो होस् भनेर। अब एलएलबी चाहिँ एकैचोटि ब्याचलर अरू विषय पढेर जानु पऱ्यो, त्यसो गर्दा तलको फेदको जरा चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा अब 11-12 एलएलबी के अरे कानुन पढेर चाहिँ एलएलबी पढ्ने अथवा बिएलएलबी पढ्ने उद्देश्यका साथ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ। साथीहरू राम्रो
लगभग त्यस्तो उमेर पुगेका लगभग कतिजना होला नि सर?
हुनुहुन्छ 5-6 जना, 5-6 जनाभन्दा झन्डै बढी हुन्छ।
5-7 जना हो
सरकारी पनि बोर्डिङ पनि अब अलिकति अरूतिर चलेको छैन अहिले।
गरेर।
मतलब अब विद्यार्थीको एक त सङ्ख्याको कारणले पनि एउटा दक्ष जनशक्ति पनि चाहियो होइन, अधिवक्ताहरू चाहियो, त्यो विभिन्न कारणले गर्दाखेरि अहिले चाहिँ पढाइ भइरहेको चाहिँ हाम्रो विद्यालयमा मात्रै हो कानुनको।
हजुर।
अब आउँदो साल बढ्दै जान्छ होला जस्तो छ। विभिन्न जिल्लाबाट आउनुभएको छ विद्यार्थी भाइ बहिनीहरू, 11-12का भोजपुरको, खोटाङको होइन, अहिले पनि भोलि खोटाङका भाइ बहिनीहरू हुनुहुन्छ, धनुषा तीर्थका हुनुहुन्छ होइन, पाँचतिर पनि हुनुहुन्छ।
अँ
अब कानुनमा धरानमा एउटा मात्रै र अब पहाडी क्षेत्रमा पनि खासै सुरु भएको छैन। अहिले कि विराटनगर कि इटहरी कि काठमाडौँ जानुपर्ने भएकोले हामीले धरानमा सुरु गरेका छौँ। एकदम राम्रो हुँदैछ। योगेन्द्र पालुङा, प्रधान अध्यापक, किनार मावि। धन्यवाद हजुरलाई पनि।
हवस् हवस्।